माङथानको कोषमा 5,79,409 रुपियाँ रहेको थियो।
कियाचु नगर प्रदेश र वडा सम्पूर्णबाट पाल्नुहुने कियाचुका प्रतिनिधिज्यूहरू, हाम्रो तेनेबा माङथानका सञ्चालक समितिका सदस्यहरू, स्थानीय वडावासी, नगरवासी साथीहरू र सम्पूर्ण सहयोगी साथीहरूमा म लैनसिंह थाम्देनको व्यक्तिगत सेवा नमस्कार।
सेवा है।
आज हाम्रो एउटा ऐतिहासिक भनौँ या यो अधिवेशन भनौँ, तर यो हाम्रो सानो कार्यक्रम भएको कारणले अरू ठाउँमा जस्तो भए ठुल्ठुलो कार्यक्रम भएर यसले अधिवेशन भनिन्थ्यो भने यो चाहिँ हाम्रो सानो उपसमिति मात्रै भएको कारणले हामी नगर कियाचुको अधीनमा भएको कारणले यसलाई हामी अधिवेशन नभनेर हामीले सङ्गठन समिति पुनर्गठन भनेर आजको कार्यक्रमलाई सुरु गरिरहेका छौँ। यसको लागि कार्यक्रम चलाउने क्रममा केही भुल गल्तीहरू मबाट हुन गएमा क्षमा चाहन्छु र कुनै पनि कार्यक्रमलाई सञ्चालन गर्नुको लागि एउटा सभा अध्यक्षको आवश्यक पर्ने भएको हुँदा आजको सभा अध्यक्षता गरिदिनु हुन यही हाम्रो तेनेबा माङथान समितिका अध्यक्ष श्री कमल लिम्बुज्यूलाई अध्यक्षता गरिदिनु हार्दिक अनुरोध गर्दछु। प्रगति विवरण प्रतिवेदन पेश गर्न गइरहेको छु म। हजुरहरूले चाहिँ ध्यान दिएर सुनिदिनु होला र यसमा केही तपाईँहरूलाई चित्त नबुझेको खण्डमा, केही क्वेसन जवाबहरू रहेको खण्डमा यो प्रतिवेदन प्रस्तुत पछाडि हाम्रो अध्यक्षज्यूले त्यसको चाहिँ जवाब दिनुहुनेछ भन्दै म प्रतिवेदनतिर मदनतिर लागेको छु। आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथि त हुनुहुन्थ्यो भन्नुपर्यो, विशिष्ट अतिथि र अधिवेशनमा पाल्नुहुने सम्पूर्ण सदस्य, सल्लाहकार सदस्य, विभिन्न निकायका मा रहेर यस तेनेबा माङथानलाई यहाँसम्म ल्याइपुर्याउनु भूमिका खेल्ने योगदान दिनुहुने सहयोगी समाजसेवी व्यक्तिहरू र राजनीतिक एवं सङ्घ संस्था र अन्य उपस्थिति सबैमा म सचिव तथा सञ्चालक लैनसिंह थाम्देन लिम्बूको तर्फबाट यहाँहरूप्रति हार्दिक धन्यवाद, नमस्कार टक्राउन चाहँदछु। अत अब तेनेबा माङथानको आजको प्रथम बैठक भनौँ न, प्रथम पुनर्गठन। यो मैले प्रथम चाहिँ कसरी भनिरहेको छु भने हाम्रो 2076 सालबाट तेनेबा माङथान स्थापना भए पनि अहिलेसम्म कार्य समिति पुनर्गठन भएको छैन। दुईचोटि कार्य समिति विस्तार चाहिँ भएको छ र कार्य समिति पुनर्गठन हाम्रो यो पहिलो भएकोले यो पहिलो भन्न मैले गइरहेको छु। र त अब तेनेबा माङथानको आजको प्रथम अधिवेशन कार्यक्रमको विषयवस्तुतिर प्रवेश गर्न अनुमति चाहन्छु। एउटा किंवदन्ती छ, मूल बिर्स्यो भने कुल बिर्सिन्छ, कुल बिर्स्यो भने आफै पनि बिर्सिन्छ। यसलाई मैले मध्यनजर राख्दै, मध्यनजर गर्दै, स्मरण गर्दै यो हाम्रो तेनेबा माङथानको प्रथम ऐतिहासिक पुनर्गठन मूल कुल दुवैलाई समेट्न गइरहेको छु। कृपया जम्मा नमानिकन अनुरोध नमानिदिन हुन हार्दिक अनुरोध गर्दछु। तेनेबा माङथानको परिकल्पना कसरी भयो? मेरो खोज अनुसन्धानबाट प्राप्त जानकारी अनुसार जब 2072 साल मङ्सिर 26 गते शनिबारको दिन श्री शेरबहादुर सङबाङथेज्यूको संयोजकत्वमा याक्थुङ सेवा समाज ओर्लाबारी 3 मङ्गलबारे गठन भयो। सोही बेलामा चासोक तङनाम र कक्पेगा तङनाम ओर्लाबारी बजार आसपास मात्र भयो। हाम्रो ओर्लाबारी नपा 3 मङ्गलबारीमा पनि याक्थुङ लिम्बूहरूको केही न केही ऐतिहासिक धार्मिक पहिचान हुनुपर्छ भन्ने आवाज बुलन्द भएको थियो। सोही विचार चिन्तनलाई पटक पटकको भेटघाट छलफलको विषय बन्न पुग्यो। हुँदाहुँदै उचित जमिनको खोजी सुरु भयो। जग्गा खोजी क्रममा किराँत याक्थुङको प्राङ्गण समेत छलफल भयो, तर ठाउँ साँघुरो भएको ठहर गरी अन्त जग्गा खोज्दै जाँदा सालबारी वन उपभोक्ता समितिको अधीनमा रहेको नेपाल सशस्त्र प्रहरीको लागि छुट्याइएको जग्गा उपयुक्त र लोकेसन पनि सही भएको ठहर गरी यो जग्गालाई याक्थुङ लिम्बू जातिको माङयुग्ना देवी थान बनाउने सम्झौता सबैमा सहमति भयो। जग्गाको प्राप्तिपछि फेरि कसरी उपभोग गर्ने भन्ने सवालमा विभिन्न राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, सहयोगीहरूको सहयोगमा माङथानको क्षेत्र निर्धारण गरी कार्यान्वयनको पहल सुरु भयो। अब हाम्रो आर्थिक प्रतिवेदनका लागि हाम्रो माङथान कोषाध्यक्ष श्री नेत्र पालुङवाज्यूलाई आर्थिक प्रतिवेदन पेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक आदरणीय लाइनसिंह थान्देनज्यू र आजको सभा अध्यक्षज्यू, सभा अध्यक्ष चन्द्रबहादुर पालुङ के अरे लुम्फाङवाज्यू र सबै सङ्घ संस्था र पार्टीबाट पाल्नुभएका आफ्नो आफ्नो पदका पदाधिकारीज्यूहरू, बुद्धिजीवीज्यूहरू र समाजसेवी र सहयोगीज्यूहरूलाई म नेत्रकुमार पालुङवाको तर्फबाट र व्यक्तिगत तर्फबाट र तेनेबा माङथानको कोषाध्यक्षको नाताले सबैलाई हार्दिक अभिवादनको साथ सेवारो भन्न चाहन्छु। र वर्ष 2081 र 82 को म आर्थिक विवरण सुनाउन चाहन्छु। माङथानको कोषमा 5,79,409 रुपियाँ रहेको थियो र 3 ठाउँबाट आय भएको छ। लगानी गरेर ब्याज उठेको रकम रु 1,14,500 र 3 नम्बर वार्ड कार्यालयले काफेवा तङनामको लागि वर्ष 2081 को माघ 1 गते लाग्नेमा 9,000 रुपियाँ र पुरानो खाता ब्याङ्क खाता बन्द गर्दा 5,000 रुपियाँ गरेर जम्मै जोड्दाखेरि 7,07,909 रुपियाँ भएको थियो र वर्ष 2081 सालभरिमा खर्च भएको छ 1 लाख, आजको मितिसम्म 1,07,755 रुपियाँ र त्यसमा माइनस गर्दा 6,07,154 रुपियाँ रहेको थियो। र मेलामा काफ्लेवा तङनामको लागि मेलामा सहयोग गरेको रकम 1,84,630 रुपियाँ उठेको थियो र यसलाई प्लस गर्दाखेरि 7,91,784 रुपियाँ भएको थियो। र वर्ष 2082 साल माघ 1 गते लागेको मेलामा जम्मा खर्च भएको छ 4,53,900 रुपियाँ र अहिले कोषमा रहेको छ 3,37,884 रुपियाँ भन्दै म मेरो यो दुई शब्दलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उहाँहरूलाई जोस र जागरले अझै पनि यहाँ रहेका कामहरू अझै जोस जागरका साथ उहाँहरूले गर्नुहुनेछ भन्ने प्रतिबद्धताका साथ हाम्रा पुरानो कोष सदस्यज्यूले पनि नयाँ कोष सदस्यज्यूलाई आफ्नो खातापाता हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
माङथानमा खर्च हुन्छ त्यो व्यय डिटेल राख्ने, पछाडि हामीलाई त्यो व्यय निकाल्नु सजिलो हुने एउटा यो रेजिस्टर। अन ग्राउन्डमा भएको पैसा 17,885 रुपियाँ ह्यान्डओभर गरेको छु र लगानीमा 3,15,000 लागेको छ, त्यो पनि हिसाब उहाँलाई दिन्छु।
3,15,000।
मलाई त यो 3 नम्बर वडाबाट अलिकति जेलस फिल पो भए जस्तो भयो त, यत्रो यत्रो पैसा लिएर तपाईँहरू बस्नुभएको रहेछ, होइन? एकदम खुसी पनि लाग्यो, तपाईँहरूबाट केही कुराहरू सिक्ने अवसर पनि मिलेको मैले महसुस गरिरहेको छु। र भन्दै आजको हाम्रो यो उर्लाबारी 3 नम्बर